उहाँहरूलाई यस विद्यालय यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रम जुन निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यक्रम हो, विद्यालयले एउटा सहजीकरण गरेको हो, हामी सहजीकरण गर्दैछौँ। यहाँलाई पुनः म विशेष धन्यवाद दिँदै निलो आकाश बचत तथा ऋण सहकारी संस्थाका वर्तमान
सहकर्मी, सर मिसहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू सम्पूर्णमा प्रधानाध्यापकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रो विद्यालयमा हार्दिक स्वागत व्यक्त गर्न स्वागतम, स्वागतम। आज जुन संस्थाको 19औँ स्थापना दिवस रहेको छ, उक्त स्थापना दिवसको अवसरमा
यो निलो आकाश यस विद्यालयको आदरणीय सञ्चालक खनाल सर, अध्यक्ष रामेश्वरजी, मनोजजी र यस विद्यालयको प्रधानाध्यापकज्यू, म्याडम, मिस, सर र अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, यो डोजो कार्यक्रमका मेरो आदरणीय मित्र गुरु लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, नमोबुद्धको तर्फबाट तपाईँहरूलाई बधाई शुभकामना दिन म आइरहेको हुनाले तपाईँहरूलाई सम्पूर्णलाई मैले नमस्कार टक्राउन चाहन्छु। नमस्कार, नमस्कार। र तर यो चिसोको कारणले मेरो भाइ बहिनीहरू, विद्यार्थीहरू, अभिभावकज्यूहरू अलिकति सङ्कट परेको हुनाले म धेरै कुरा नबोलिकन दुईवटा तिनवटा कुरा बोलेर तपाईँहरूसित बिदा लिन्छु। राष्ट्र ब्याङ्क, कमर्सियल ब्याङ्कहरू हुन्छ भने हामी गरिबहरूको चाहिँ यो सहकारी हुन्छ। अगाडि रोपेको एउटा सहकारी तपाईँहरूको यो वृक्ष भइसक्यो, मान्छेहरू अहिले जेलमा पनि हुनुहुन्छ। म यो सहकारी बर्बाद गरेर आमा दिदीबहिनीहरूको यस्तै गरिबको अथवा कोही गरिबको पैसा अपचलन गरेर हाम्रो इच्छा अनुसारको गरिबले त्यो राष्ट्र ब्याङ्कमा जानु सकिँदैन, कमर्सियल ब्याङ्कमा जानु सकिँदैन, त्यसको धितो हुँदैन। त्यसको हुनुभएकोमा म अझै धेरै खुसी छु। तर 19 वर्ष पार गरेको बेलामा तपाईँहरूले यो दाप्चा माविमा तपाईँहरूले यो कार्यक्रम दिनुभयो। त्यसको लागि हामी दाप्चा नमोबुद्धवासी, मेरो यो नगरको यो 8 नम्बर वार्डको सम्पूर्ण वासीहरूले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको लागि हामी खुसी छौँ। यो मनकारी हुनुपर्छ, मन मात्रै भएर पनि होइन, धनकारी पनि हुनुपर्छ। मनकारी, मनले मात्रै धन भएको, मन नभएकोले केही पनि गर्न सकिँदैन। त्यो हुनाले यो सहकारी सम्बन्धमा तपाईँ यो टाढा भए पनि तपाईँहरूले यहाँ दिनुभएकोमा, नजिकै आएर दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिने म बुद्धले नै शुभकामना दिन चाहन्छु। देऊ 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 भन्ने मन होस्, तपाईँहरूको मन भइरहेछ, यसको लागि पनि शुभकामना दिन चाहन्छु। विधिमा नीतिमा चल्नुपर्छ भनेर हामीले कतिपय गरिरहेछ। त्यो हुनाले सहकारीको मर्म तपाईँहरूले बुझ्नु भएको छ, बुझिरहेको। शिक्षाको कुरामा मैले सधैँ भनिरहेको छु, शिक्षा सबैभन्दा ठुलो शिक्षा हो। शिक्षाको मुनि अझ स्वास्थ्य पनि हो। हामी यसरी लाग्नुपर्छ, बढाउनुपर्छ। हामी यहाँ प्रवेश भएर, हामी जनप्रतिनिधिहरू प्रवेश भएर यो अगाडि चाहिँ कति 50%, 60%, के के पर्सेन्ट अब यस्ताहरू पनि सुन्थ्यो। म यसलाई मान्दिनँ। यो मैले विभिन्न ठाउँमा सरहरूले, केही जनप्रतिनिधिहरूले सबैले थाहा छ। अब म आइसकेपछि यो 62, 63, 82, 83% आएको भन्ने कुरा अहिले हाम्रो सरले भन्नुभयो। म त्यसलाई पनि मान्दिनँ। कसले हो जिम्मा लिने? मैले जिम्मा लिनुपर्छ, म लिन्छु। अभिभावकहरूले जिम्मा लिनुपर्छ, लिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि जिम्मा लिनुपर्छ। तपाईँहरू यताउता हिँड्ने, यो अहिले यो बिरुवामा पानी हालेको जस्तो तपाईँहरूलाई पानी हाल्ने, तपाईँहरू देश चलाउने, नगर चलाउने। अघि नै हाम्रो यो सहकारीको सरहरूले भन्नुभयो, तपाईँहरू नै हो यहाँ सबै चलाउने। डाक्टर हुने, इन्जिनियर हुने, पाइलट हुने, नेता हुने, मन्त्री हुने तपाईँहरू हो। तपाईँहरू चाहिँ डगमग नभइकन पढ्नु पऱ्यो। तपाईँहरूले खुट्टा छोडिदियो भने बाबुआमाको पनि इज्जत जान्छ, सरहरूको पनि इज्जत जान्छ, हाम्रो पनि इज्जत जान्छ। तपाईँहरूले इज्जत राखिदिनु पऱ्यो, विद्यार्थीहरू पनि इज्जत राख्नु पऱ्यो, आमा दिदीबहिनीहरू, हाम्रो अभिभावकले पनि चासो लिनु पऱ्यो। यो बच्चा बिरुवा राम्रो फैल्यो भने, राम्रो भयो भने हाम्रो घर मात्रै राम्रो होइन, देशै राम्रो हुन्छ। देशै राम्रो हुनुपर्छ, गाउँ मात्रै होइन, देशै राम्रो हुनुको लागि यो बच्चाहरूलाई, यो विद्यार्थीहरूलाई हामीले स्याहार्नु पर्यो। त्यो भएर हाम्रो पनि जिम्मेवारी छ। मलाई त 100% आउनुपर्छ। मैले यही भनिरहेको छु, मलाई 80, 85, 90 होइन, 100% ल्याउनुपर्छ। नत्र कसको हो त्यो जिम्मेवारी? त्यो जिम्मेवारी चाहिँ फलानाले गर्दा बिगारेको, यो 80% आयो, 90% आयो चाहिँ विद्यार्थीले जिम्मा लिने हो कि अभिभावकले जिम्मा लिने हो कि सरहरूले जिम्मा लिने हो कि सरहरूले नपढेर हो कि अथवा बेलैमा उसलाई मल अथवा पानी दिनु नसकेर हो कि हामीले पनि केही दिन नसकेर हो कि? त्यो हुनाले यो मैले सबै ठाउँमा भनिरहेको छु, यो राम्रो होस्, यो देश बनाउनु, हाम्रो ऊर्जा बनाउनु, हाम्रो नेतृत्व बनाउनु यो भाइ बहिनीहरूलाई धेरै धेरै राम्रो छ। अब हाम्रो एउटा नमोबुद्ध नगरपालिकामा मेरो एउटा मित्रले यो नमोबुद्ध नगरपालिकाको केही विद्यार्थीहरूलाई
प्रति पनि प्रश्न चिन्ह उठेको छ। त्यसैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई सहकार्य र सहकारिताको भावले प्रेरित गराई स्वदेशमै र यहीँ केही गर्नुपर्छ भन्ने भाव प्रेरित गर्नको लागि पनि म यसै मार्फत पनि म यसलाई चाहिँ कार्ययोजना बनाउनको लागि पनि अनुरोध गर्दै मैले यो कार्यक्रमलाई समयको पाबन्दीले आफ्ना भनाइहरू यहीँ अन्त गर्दै यो कार्यक्रममा यहाँहरूले आमन्त्रण गर्नुभयो। हामीले आफ्ना भनाइसहित सानो मन लिएर सानो केही संस्थाबाट विद्यार्थी भाइ बहिनी शैक्षिक सामग्री र न्यानो कपडा।
नमोबुद्ध नगरपालिका वडा नम्बर 8, डराउने पोखरी, काभ्रेपलाञ्चोक। स्थापना विक्रम सम्वत 1986। प्रशंसा पत्र श्री गणेश प्रसाद अधिकारीज्यू, अध्यक्ष, निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेड, काठमाडौँ 32 तिनकुने, काठमाडौँ। यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक, शारीरिक तथा बौद्धिक विकासका लागि तपाईँले गर्नुभएको सहयोगको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँको संस्थाले आफ्नो 19औँ स्थापना दिवसको अवसरमा संस्थाको तर्फबाट यस विद्यालयका विद्यार्थीहरूलाई न्यानो लुगा र व्यक्तिगत तर्फबाट यस विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू उपलब्ध गराई विद्यार्थीहरूको शैक्षिक, शारीरिक तथा बौद्धिक विकासमा यहाँले पुर्याउनु भएको योगदानप्रति विद्यालय परिवार हार्दिक आभार प्रकट गर्दछ। तपाईँको यस्तै आगामी दिनहरूमा पनि निरन्तरता पाउने विश्वासका साथ यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लोकेन्द्र सिंह घटाल, प्रधानाध्यापक, कुन्साङ लामा, नगर प्रमुख, 2082 पौष 22 गते, रोज दिन शुभम। धन्यवाद।
बधाई तथा सम्मान पत्र श्री धनेन्द्र कुमार श्रेष्ठज्यू, प्राविधिक निर्देशक एवं सिनियर।